फर्सी नेटवर्क हेर्न कै लागी।
म आफ्नै बाटोमा हिँड्न आएको यहाँ होइन, कसैको ठाउँ लिन पनि आएको होइन, आफ्नो ठाउँ बनाउन आएको। साम्राज्ञी एकदम प्रोफेसनल छ कि काम भनेपछि चाहिँ हुन्छ नि, she's like really focus, dedicated. अनि त्यो हाम्रो पर्सनल रिलेसन केही पनि छैन। भनौँ न यो मुभी आउन यति टाइम लागेको छ कि लाइक भनौँ त्यो मलाई नै कहिले आओस् कहिले आओस् भइसक्यो क्या। हाम्रो डिरेक्टरले, प्रड्युसरले, हाम्रो के अरे कास्ट एन्ड क्रुले जसरी ध्यान दिएको छ त्यसरी I don't think कुनै नेपाली मुभीमा गरेको छ अहिलेसम्म। लन्डनमा सानो लन्डनमा तिमीसँग भेटिनु छ लन्डनमा। लन्डनमाको गीत जसरी बाहिर बाटोमा मान्छेहरूको भिडमा त्यसरी गाउनु परेको थियो नि, मलाई केही जस्तो पनि लागेन, एकदम कम्फर्टेबल थिएँ। त्यो प्लेस हुन्छ नि, कतिचोटि घुम्न गएको, कतिचोटि हिँडेको त्यही बाटो, त्यही भएर मलाई थाहा छ कि यो मेरो फर्स्ट मुभी हो भनेर मलाई एक्सक्युसै छैन। म आफूले आफूलाई नै एक्सक्युज दिँदिनँ। भर्खर it's just the start होइन, मैले कति कुरा कति काम देखाउन बाँकी छ, त्यो अफकोर्स त्यो बिस्तारै।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, म छु भीमसेन र मसँग कुराकानी गर्नको लागि असोज 5 गतेबाट प्रदर्शनमा आउन लागिराखेको चलचित्र, तपाईँले निकै नै प्रतीक्षा गर्नुभएको चलचित्र इन्टु मिन्टु लन्डनमाका नायक धिरज मगर हुनुहुन्छ। तपाईँले युट्युबमा पनि उहाँलाई धेरै मन पराउनु भएको छ, गीत सङ्गीतमा पनि धेरै मन पराउनु भएको छ। अब त्यो तपाईँको प्रतीक्षालाई हामीले पुरा गर्नको लागि आज हामीसँग कुराकानी गर्नको लागि धिरज मगर हुनुहुन्छ। म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। धिरजी, यहाँलाई स्वागत छ फर्सी नेटवर्कमा।
Thank you. हजुर,
इन्टु मिन्टु लन्डनमा कस्तो भइराखेको छ प्रमोसन कार्यहरू?
एकदमै बिजी, दौडेकै दौडे भागेकै भागे भइरहेछ। हजुर,
नायक मात्र भेटेका छौँ हामीले, नायिकालाई भेटेका छैनौँ। खास कसले नजुराएको हो यो?
अब त्यही हो, अब प्रमोसन्समा अब कोही कता दौडिने कोही कता दौडिने, त्यही भएर त्यो त्यो भनौँ न अब यति धेरै कभरेज गर्नुपर्ने छ, अब कोही कता कोही कता भइरहेछ।
कतिको मिस गर्नु भएको छ साम्राज्ञीजीलाई? अझ विशेष मिरा क्यारेक्टर मिरा हो होइन?
मिस चाहिँ भइरहेछ, किनकि अब जहिले पनि इन्टरभ्यू दिने बेला सँगै दिने होइन, त्यो भनौँ न एकअर्कालाई त्यो हेल्प गर्ने, त्यो मिस भइरहेछ।
साम्राज्ञीजी नभइराख्दाखेरि तपाईँले केही इन्टरभ्यू त रेनासाजीसँग पनि दिनुभएको छ।
हो,
कस्तो त्यो रेनासाजीसँग दिइराख्दाखेरि र उता हिरोनीसँग दिइराख्दाखेरि र साम्राज्ञीजीसँग दिइराख्दाखेरि कस्तो फरक कस्तो लाग्यो?
फरक चाहिँ I think त्यही हो, अब सामग्रीसँग लिने बेला चाहिँ एकदम क्याजुअल हुन्छ नि, अलि इन्फर्मल टाइप हुन्छ, तर अब डिरेक्टरसँग चाहिँ अलिकति फर्मल, अलिक गहिरो कुरा नै हुन्छ।
त्यो भन्नाले ठ्याक्कै अब गहिरो फर्मल भन्नाले अलिकति भित्र रहेर कुरा गर्नु पऱ्यो होइन, अलिकति खोलेर चाहिँ डर के अब के भन्ने?
अलिकति हुन्छ नि, हजुर हजुर हजुर, त्यही होइन, डर होइन, तर अब भनौँ न एउटा डाइरेक्टर छ भनेर त्यो इन्टरभ्युअरले नै अब क्वेसनहरू त्यति त्यस्तो सोध्दैन नि त, सो त्यही भएर
साम्राज्ञी हुँदा चाहिँ कस्तो प्रश्न गर्नु हुँदो रहेछ उहाँहरूले?
त्यही त्यस्तै इन्फर्मल, अब भनौँ न लाइक सुटिङमा के के रमाइलो भयो, कस्तो भयो, के भयो, त्यस्तो खालको।
अहिले अब साम्राज्ञीजीलाई त मिस गरिराख्नु भएको छ, मिरा क्यारेक्टरलाई पनि मिस गरिराख्नु भएको छ। अब तपाईँ एकजना युट्युबर भ्लगर पनि हुनुहुन्छ, तपाईँको धेरै भ्लगहरू दर्शकले धेरै मन पनि पराउनु भएको छ।
हजुर,
भ्लगलाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ?
भ्लग चाहिँ अफकोर्स अलिकति मिस हुन्छ होइन, तर I think यो मुभीकै कारणले त्यो सबै अटेन्सन नै लाइक मुभीमा छ, सो त्यस्तो मिस भएकै छैन।
कति समय भयो भ्लग बनाउन नपाउनु भएको चाहिँ?
त्यस्तै एक वर्ष जस्तो भयो।
एक वर्ष भइसक्यो अब यही फिल्ममा गर्दा होइन।
हजुर हजुर, फिल्मले गर्दा। हजुर हजुर हजुर,
अब तपाईँको डेब्यू मुभी, तर तपाईँको डेब्यू मुभी भइराख्दाखेरि तपाईँको इन्टु मिन्टुको ट्रेलर मुनि, गीत सङ्गीत मुनि कमेन्ट धेरै आएका छन्, धिरज मगर चाहिँ अबको स्टार नै हो भन्ने कुरा धेरै आएका छन्। तपाईँले कतिको हेर्नु भएको छ?
म त्यही त त्यो चाहिँ अब पहिलादेखि नै त्यो हाम्रो प्रेस अनाउन्समेन्ट जब यो मुभी अनाउन्स भयो नि त्यहाँदेखि नै अब पत्रकारहरूले अब ल अब आयो है भनेर त्यस्तो भनिरहेको थियो, तर कस्तो त्यो केही फिलै हुँदैन कि, किनकि म लाइक भनौँ न के अरे पहिला सुरु एउटा कलाकार बन्न आएको हो, त्यो स्टार त पछि फलो हुन्छ नि, अडियन्सले ट्याग दिने हो, त्यसमा मेरो ध्यानै छैन।
भनेपछि तपाईँ युट्युबर भइराख्दाखेरि, भ्लगर भइराख्दाखेरि कलाकार बन्छु भन्ने सोच चाहिँ तपाईँमा थियो।
सोच चाहिँ अब I think अलिअलि चाहिँ भनौँ न लाइक गइहाल्यो भने चाहिँ राम्रो गर्छु भन्ने सोच चाहिँ थियो, तर म गर्छु भनेर चाहिँ भएको थिएन होइन। अनि तर त्यो युके डान्स अफमा जब हाम्रो डिरेक्टर रेन्सा राई उहाँले भनौँ न अलिकति स्क्रिप्ट सुनाउनु भयो, त्यहाँदेखि नै I was okay.
अब तपाईँलाई डेब्यू मुभी गरिराख्दाखेरि अनमोल, प्रदीप, पहलसँग दाँजिराख्दाखेरि एक हिसाबमा खुसी पनि लाग्ला होइन?
हजुर,
खुसीसँगै एउटा कर्तव्य चाहिँ अलिक बढेको होइन, आफ्नो काममा चाहिँ अलिक फोकस गर्नुपर्ने, निरन्तरता दिनुपर्ने जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
त्यही हो, I don't त्यो दाजेको त मलाई कस्तो केही इफेक्टै हुँदैन क्या। लाइक भनौँ न म आफ्नै बाटोमा हिँड्न आएको यहाँ होइन, कसैको ठाउँ लिन पनि आएको होइन, आफ्नो ठाउँ बनाउन आएको। सो त्यो दाजेको त्यो सब सेकेन्ड्री फर मी होइन। पहिला सुरु चाहिँ मेरो कामलाई एप्रिसिएट गरोस्, मेरो काम योभन्दा राम्रो त्योभन्दा राम्रो पनि नभन्नुहोस् होइन। राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने नराम्रो भन्नुहोस्।
उहाँहरूसँग पर्सनल्ली तपाईँको कुरा भएको छ कि छैन? अब हिजो एउटा अवार्डमा सँगै हुनुहुन्थ्यो, भेट त भयो कि भएन, कुराकानी भयो कि भएन?
छैन, भएन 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 भएन।
भएन।
हाम्रो कस्तो थियो भने हाम्रो यही मुभीकै प्रमोसनले गर्दा अलिकति ढिलो गयौँ हामी त्यहाँ। अनि ढिलो गएर चाहिँ भनौँ न अब लाइक सबै कार्यक्रम सुरु भइसकेको थियो, अनि त्यहाँ गएर हामी सिटमा गएर बस्यौँ। अनि त्यसपछि हाम्रो अलिकति पर्फर्मेन्स थियो, पर्फर्मेन्स गर्ने बित्तिकै हामी निस्क्यौँ।
तपाईँले साम्राज्ञीको योभन्दा अगाडिको फिल्महरू हेर्नु भएको थियो होइन?
हजुर, ड्रिम्स चाहिँ हेरेको, हजुर, अरू चाहिँ हेरेको
ड्रिम्स फिल्म अरू चाहिँ किन हेर्नु भएको? हेर्ने समय नमिलेको या के, भ्लग बनाउँदा बनाउँदा हो या के?
फुर्सदै छैन त्यो। होइन हजुर, होइन कस्तो भने चाहिँ लाइक ड्रिम्स चाहिँ हाम्रो उता युकेमा एउटा स्पेसल स्क्रिनिङको लागि आएको थियो, त्यति बेला चाहिँ हेरेको थिएँ होइन। अब के अरे कस्तो बनेको छ लाइक त्यति बेला भनौँ न के अरे त्यो सिनेमाटोग्राफीदेखि लिएर अलिकति अलिकति लेभल अप नै रहेछ भनेर त्यो हिसाबले गएको थिएँ होइन। अनि त्यसपछि अरू मुभी चाहिँ त्यस्तै भयो, हेर्नै पाएको छैन।
त्यो ड्रिम्स फिल्म हेरिराख्दाखेरि यो नायिकासँग म काम गर्छु होला भन्ने मनसपटलमा आएको थियो, कहिले लागेको थियो?
थिएन थिएन थिएन, अफकोर्स not. तर भनौँ न जब अनाउन्स भयो ऊ नै हो हिरोनी भनेर एकदमै खुसी लाग्यो।
थाहा पाउँदाखेरिको सुरुको क्षण कस्तो थियो धिरज मगरको लागि?
I think एकदमै भनौँ न लाइक त्यति बेला जब ऊ यो मुभीमा छ भनेर अनाउन्स गर्ने बेला त उसले तिनवटा मुभी जस्तो गरिसकेको थियो होइन। अनि त्यति बेला चाहिँ के फिल भयो भने चाहिँ ए ल अब उसले पनि मलाई एकदमै धेरै कुरा नै सिकाउँछ, म त नयाँ भएँ, ऊ पनि नयाँ भएको भए मेबी हाम्रो काम त्यति राम्रो हुन्थेन होला, तर उसले गर्दा मैले धेरै कुरा सिकेँ।
व्यक्तिगत चिनजान त थिएन होइन यो फिल्मभन्दा अगाडि, अहिले त निकै क्लोज हुनुहुन्छ साथी।
थिएन थिएन, हजुर हजुर।
अब यो फिल्म गरिराख्दाखेरिको तपाईँले अघि पनि भन्नुभएको थियो अब होइन, सोधिराख्ने ऊ म भएपछि अब कस्तो भयो, रमाइलो कस्तो भयो, कसरी चाहिँ सुटिङ भयो भन्ने कुरा त आइहाल्छ, त्यो अलिकति सम्झाउन।
कस्तो रमाइलो त सबै रमाइलो भएको थियो। अब हुन्छ नि त्यो कस्तो भनौँ लाइक हाम्रो सुटिङ स्केड्युल तिनवटा स्केड्युल थियो क्या, सो त्यो उ नै भएन लाइक त्यो एउटा यो स्पेसल मोमेन्ट भन्ने नै छैन, सबै shooting from start to finish नै रमाइलो भयो।
अब फिल्मकी निर्देशक रेना सराई पनि उत्तिकै राम्री हुनुहुन्छ, साम्राज्ञी राजले पनि उत्तिकै राम्री हुनुहुन्छ।
हजुर,
तपाईँको फिल्म सुटिङ गरिराख्दाखेरि सबभन्दा बढी ध्यान चाहिँ साम्राज्ञीजीमा जान्थ्यो या रेनासाजीमा जान्थ्यो?
ध्यान त अफकोर्स के अरे डिरेक्टरमै जान्थ्यो नि। अब डिरेक्टरले यो गर त्यो गर, यस्तो गर्नुपर्छ उस्तो गर्नु
फेरि साम्राज्ञीजीसँग काम गर्नु पर्थ्यो नि त फेरि।
पर्थ्यो हो। तर त्यो चाहिँ कस्तो हो भने चाहिँ एउटा एक्टर भएपछि चाहिँ भन्नाले अफकोर्स अर्को को एक्टरले के गरिरहेको छ त्यो हेर्नुपर्छ होइन, तर मेन कुरा चाहिँ आफूले आफूमै ध्यान जान्छ क्या बढी, अरूले के गरिरहेछ भन्दा पनि त्यो आफूले कसरी राम्रो गर्ने, आफूले कसरी गर्ने, ल के अरे त्यहाँ एडभाइसहरू दिइरहेछ, यस्तो पोइन्टर्सहरू दिइरहेछ भने त्यो सुन्ने, सो ध्यान चाहिँ त्यसमा जान्छ।
दुईजनामा हट चाहिँ को हुनुहुन्छ?
के चाहिँ सर को को र कोमा?
रेनासाजी र साम्राज्ञीजीमा अलिकति घटी कम हुन्छ नि बढी।
दुवैजना। हुँदैन हुँदैन, मेरोमा त दुवैजना हो, मेरो आँखामा त दुवैजना हो,
तपाईँको सबैभन्दा बढी माया दुईजनामा?
दुवैजना नै छ,
दुवैजना, सबै दुवैजनामा भनिराख्नु भएको छ।
त्यो त छुट्याउनै सक्दिनँ म।
अब कमेन्टहरूमा यो पनि आएको छ कि धिरज र साम्राज्ञीको जोडी धेरै सुहाएको छ होइन, अब धेरै सँगै खेलेको नायक नायिकाहरूलाई चाहिँ रियल जोडीको रूपमा पनि हेर्न चाहना हुन्छ क्या सबैको।
हो,
तपाईँले चाहिँ कसरी लिनुभएको छ यो कमेन्टहरूलाई?
त्यही हो। अब लाइक कस्तो अब भनौँ न त्यो त अडियन्सको अब त्यो उनीहरूको राइट नै हो होइन, त्यो उनीहरूसँग झगडा गर्नु पनि भएन। तर त्यही हो, अब हामी त एकदमै राम्रो साथी हो, त्यो बाहेक अरू केही होइन। हामी भनौँ न अब साम्राज्ञी एकदम प्रोफेसनल छ क्या, काम भनेपछि चाहिँ हुन्छ नि she's like really focus dedicated, अनि त्यो हाम्रो पर्सनल रिलेसन केही पनि छैन।
अब तपाईँहरूले सुटिङ गरिराख्दाखेरि धेरै भन्नाले 2 वर्ष लगभग यो भइसकेको छ होइन, लामो ग्याप भइसकेको छ, फिल्म लामो प्रतीक्षापछि आइरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हो, हजुर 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 हजुर, एकदमै एक्साइटेड म त। भनौँ न यो मुभी आउन यति टाइम लागेको छ कि लाइक भनौँ न त्यो मलाई नै कहिले आओस् कहिले आओस् भइसक्यो क्या। अब झन् हाम्रो अडियन्स त भन्नै परेन होइन, हामी अस्ति न दमक, बिर्तामोड, उता बुटवल, पोखरा जाने बेलाको त्यो भनौँ न त्यो एन्टिसिपेसन नै यति धेरै थियो कि लाइक हामी नै एक्साइटेड भयौँ क्या।
त्यो देखेर। सो एकदमै एक्साइटेड छु।
पक्कै पनि तपाईँहरू अल नेपाल टुरमा जानुभएको थियो होइन, साम्राज्ञी पनि हुनुहुन्थ्यो, टिम नै थियो।
हुनुहुन्छ
कस्तो पाउनुभयो त्यो अडियन्सहरूको तपाईँप्रति माया, फिल्मप्रति माया होइन, साम्राज्ञीको प्रति माया?
हजुर, एकदमै एकदमै धेरै। म भनौँ न हाम्रो इभेन्टहरू चाहिँ कस्तो भएको थियो भने चाहिँ एकदम लेट अनाउन्समेन्ट, अनि त्यो भनौँ न त्यहाँ जानुभन्दा 2 दिन अगाडि कि त 1 दिन अगाडि त्यस्तो अनाउन्स गर्दा पनि लाइक यति धेरै मान्छेहरू टर्न अप गर्यो होइन, एकदमै धेरै माया नै देखायो। अनि कस्तो फिल भयो भने चाहिँ लाइक के अरे मुभी रिलिज भएपछि पनि फेरि आउनुपर्छ है भन्ने फिल भयो।
तपाईँहरू अब नर्मल साम्राज्ञीसँग फिल्ममा काम गरिरहन तपाईँलाई सजिलो लाग्छ या अहिले त अब साथी साथी भइसक्नु भएको छ होइन, अब नर्मल भेटेपछि कुराकानी गर्नलाई सजिलो लाग्छ साम्राज्ञी?
काम गर्न सजिलो होइन।
नर्मलमा चाहिँ कस्तो हुनुहुन्छ उहाँ?
होइन, नर्मलमा चाहिँ कस्तो भने लाइक मैले जसरी भने नि हाम्रो पर्सनल रिलेसन त्यति साह्रो हुन त हो, साथी हो होइन, लाइक हामी कुराकानी गर्छौँ, बोल्छौँ, तर त्यो लाइक त्यस्तो त्यो भनौँ न पहिलादेखि मिल्ने साथी त्यस्तो छैन होइन। हाम्रो काम एकदम प्रोफेसनल छ, काम गर्नुपर्नेमा एकदमै हामी एकअर्कालाई सपोर्ट गरेर एकअर्कालाई एडभाइस दिएर यो गर त्यो गर भनेर भन्छौँ होइन। तर पर्सनलमा भनौँ न अब यसरी भेट्ने यताउति के गर्दैछौ कस्तो गर्दैछौ त्यस्तो केही छैन।
गीत सङ्गीत र ट्रेलर चाहिँ आफैले कतिको हेर्ने गर्नुहुन्छ? अब बेला बेला कमेन्टका आधारमा पनि कमेन्ट कस्तो आएछ भनेर पनि हेर्नुहुन्छ होला, अब मन परेको हिसाबले आफ्नै फिल्म भएर पनि हेर्नुहुन्छ होला, कतिको हेर्ने गर्नुहुन्छ?
हजुर हजुर हजुर, म हेर्ने चाहिँ त्यही सुरुमा रिलिज हुने त्यही 3-4 दिन जस्तो हेर्छु, त्यसपछि चाहिँ लाइक अब यति धेरै कमेन्ट्स पढ्ने टाइम पनि हुँदैन होइन। सो I think त्यही रिलिज भएको एक दुई दिनमा चाहिँ यसरी चेक गर्ने गर्छु, अनि त्यसपछि चाहिँ खासै गरेको छैन।
इन्टु मिन्टु लन्डनमा कस्तो फिल्म तपाईँको नजरमा, अब डेब्यू गर्दै हुनुहुन्छ यही फिल्मबाट, कस्तो फिल्म तपाईँको नजरमा?
एकदम रोमान्टिक ड्रामा हो होइन, भनौँ न एउटा केटाकेटीको लागि मात्र बनेको पनि होइन, टिनेज लभ, यो खास भन्ने टिनेज लभ स्टोरी नै होइन, एकदम मेच्योर एकदम फ्यामिली ड्रामा हो यो। भनौँ न एउटा केटा र केटीको रिलेसन भन्दा पनि एउटा बाउ र छोराको, एउटा बाउ र आमाको त्यो रिलेसन, अनि त्यो छोरा त्यो छोरी र आमाको त्यो एकदम ऊ छ क्या, फ्यामिलीको इनडेप्थ छ होइन। अनि चलचित्र एकदम राम्रो बनेको छ, किनकि I don't think यो लेभलमा जसरी एभ्री डिपार्टमेन्टमा ध्यान दिएको छ होइन, हाम्रो डिरेक्टरले, प्रड्युसरले, हाम्रो के अरे कास्ट एन्ड क्रुले जसरी ध्यान दिएको छ त्यसरी I don't think कुनै नेपाली मुभीमा गरेको छ अहिलेसम्म।
तपाईँको बसाइ विदेशमै हो होइन, विदेशमा बसाइ भइराख्दाखेरि प्रायः फिल्मको सुटिङ पनि प्रायः पुरै विदेशमै भएको छ, केही सजिलो भएको हो तपाईँ उतै बस्ने भएको हिसाबले?
हजुर हजुर, त्यही भएर मलाई एकदम कम्फर्टेबल भयो। भनौँ न त्यो हाम्रो लन्डनमाको गीत जसरी बाहिर बाटोमा मान्छेहरूको भिडमा त्यसरी गाउनु परेको थियो नि, मलाई केही जस्तो पनि लागेन, एकदम कम्फर्टेबल थिएँ। त्यो प्लेस भन्छ नि कतिचोटि घुम्न गएको, कतिचोटि हिँडेको त्यही बाटो, अनि त्यही भएर मलाई एकदमै सजिलो भयो।
तपाईँले त्यहाँ रक स्टारको भूमिका निर्वाह गर्नुभएको छ, त्यो गीत पनि धेरै मन पराउनु भएको छ, त्यो गीत अलिकति दर्शकहरूका लागि छोटो
हजुर हजुर, गाउनु म त गाउनै आउँदैन अहिले, स्वर पनि होइन, एकदम यो प्रमोसनमा दौडेर दौडेर घाँटी पनि लाइक हुन्छ नि, स्वर पनि के अरे बसेको जस्तो फिल भइरहेको छ, त्यो गाउनै सकेको छैन अहिले।
प्रयास मात्र गर्दै गर्नुहुन्छ होइन, जस्तो हुन्छ त्यस्तो दर्शकहरूको लागि।
अब कसरी लाइक लन्डनमा सानो लन्डनमा तिमीसँग भेटिनु छ लन्डनमा।
इन्टु मिन्टु लन्डनमा किन हेर्नुपर्छ दर्शकहरूले तपाईँको बुझाइमा?
त्यही हो, एकदमै एउटा भनौँ न एउटा स्टोरी टेलिङ वाइज एकदमै इनडेप्थ छ होइन, नथिङ्स सर्फेस लेभलमा केही पनि छैन, सबै गहिराइमा छ होइन। अनि मैले अघि भने जसरी त्यो एभ्री डिपार्टमेन्टमा एकदम ध्यान दिएको छ क्या, हाम्रो कस्ट्युम्सदेखि लिएर अब त्यो जुरायो जुरायो गानामा भनौँ न हाम्रो अफकोर्स एक्टर एक्ट्रेसलाई त भइहाल्यो, तर हाम्रो ब्याकअप डान्सरलाई पनि डिजाइनर वेयर छ क्या। सो एकदमै ध्यान दिएर त्यो कुन सिनमा कुन लुगा, हिरो हिरोनीको कुन लुगा लाउँदाखेरि सुहाउँछ। अब यहाँ चाहिँ मैले कति देखेँ भने चाहिँ भनौँ न अब स्याड सिनमा पनि हुन्छ नि, एकदम ब्राइट कलरको लुगा लाउने, एकदम सिन अनुसार नमिलेको लुगाहरू लगाइदिने, त्यस्तो त्यस्तो हुन्छ। अनि I guess हाम्रो डिरेक्टर कोरियोग्राफर भएर पनि होला त्यो त्यसमा एकदमै ध्यान गएको छ होइन। So everything complements each other क्या, एकदम राम्रो बनेको छ।
नेपालमा कोरियन स्टारको एउटा मङ्गोलियन स्टार, कोरियन स्टार शैलीको हिरोको चाहिँ आगमन भयो भन्ने कुरा पनि कमेन्टहरूमा आएछ, तपाईँ चाहिँ यो कुरालाई कसरी लिनुहुन्छ?
हजुर हजुर, म कसरी अब भनौँ न फर्स्ट एन्ड फरमोस्ट त मेरो काम हेर्नै बाँकी छ होइन। पहिला सुरु त त्यही हो, बिफोर एनिथिङ एल्स मेरो कामले नै पहिचान दोस् होइन मलाई, त्यही भन्न चाहन्छु। अरू कुरा त त्यही सेकेन्ड्री नै हो मेरो लागि।
अब गीत सङ्गीत ट्रेलर मन पराइराख्दाखेरि त्यहाँ कमेन्ट गर्नुभएको छ दर्शकहरूले, ट्रेलर नै गीत नै यति राम्रो बनेको छ, फिल्म त पक्कै पनि हेर्नुपर्छ भन्ने खालका धेरै कमेन्टहरू आएका छन्। यो हिसाबले धिरजजीको चाहिँ होइन फिल्महरूमा निरन्तरता आगामी दिनमा होला या नहोला?
त्यो अफकोर्स हुन्छ। I think भनौँ न यो मुभी आउनुभन्दा अगाडि नै एकदमै ठुलो क्रेज अनि एकदमै भनौँ न ट्रेलरबाट नै के अरे गीतबाट नै धेरै जस्तो मान्छेहरूले एकदम राम्रो गरेको छौ भनेर भनेको छ होइन। इभन लाइक इन्डस्ट्रीकै मान्छेहरूले पनि एकदमै राम्रो भनेको छ। So of course I am gonna continue. एकदमै भनौँ न यो त भर्खर it's just the start होइन। मैले कति कुरा कति काम देखाउन बाँकी छ, त्यो अफकोर्स त्यो बिस्तारै।
तपाईँको र मिराजीको मायामा शाहरुखजीको भिलेन इन्ट्री, भिलेन शैलीमा इन्ट्री भएको छ, उहाँहरूको बिहे भएको जस्तो ट्रेलरमा देखाइएको छ। हुन त के हो त्यो होइन, फिल्म हेरेपछि नै थाहा हुन्छ। कसरी लिनु भएको छ शाहरुखजीको त्यो भिलेन इन्ट्रीलाई, भिलेन शैलीको इन्ट्रीलाई?
म त अब त्यही त, अब भिलन मेन कुरा त अब त्यो असोज 5 गते नै थाहा हुन्छ कि ऊ भिलन होइन भनेर होइन। त जस त जसरी ट्रेलरमा एन्ट्री गरेछ हो एउटा भिलन टाइप नै देखेछ होला होइन, तर त्यही हो भिलन चाहिँ होइन। अनि तर उसको क्यारेक्टर एकदम कस्तो स्ट्रङ छ क्या, एउटा भनौँ न नेपाल आर्मीको एउटा मेजर होइन, अनि क्यारेक्टर उसको क्यारेक्टरिस्टिक्स उसको पर्सनालिटी नै भनौँ न इशानको भन्दा एकदम हाई छ क्या, उसको त्यो जुन पर्सोना छ एकदम हाई छ होइन। सो के अरे मुभी हेर्ने बेला एकदम मजा आउँछ क्या अडियन्सलाई, ल अब हिरो भइहाल्यो होइन, तर काउन्टर दिन पनि अर्को ल अर्को झन् हिरोभन्दा पनि झन् राम्रो काउन्टर दिने रहेछ भन्ने त्यो एकदम मजा आउँछ त्यो दुईजनाको।
भनेपछि फिल्ममा साम्राज्ञीजी तपाईँको कि शाहरुखजीको त?
त्यो त असोज 5 गते हेर्नु पर्ने नि।
होइन त चाहना हुन्छ नि,
चाहना त अब त्यति बेला मुभीमा हेर्नु, कसले चाहन्छ त्यसले जित्छ।
होइन दुवैजनाले चाहनु भएको छ चाहना, तर अहिले चाहिँ मैले बुझ्न चाहेँ।
अब बुझ्न त त्यही त, अब असोज 5 गते त्यो त अब भनौँ न त्यो त कन्क्लुजन त भइसक्यो नि, अब असोज 5 गते हेर्नु।
अब तपाईँले डेब्यू गरिराख्नु भएको छ, धेरै चुनौतीहरू पनि तपाईँका अगाडि छन्, अब धेरै स्टारहरूसँग दाजिरहँदाखेरि होइन, यो चुनौतीहरूलाई कसरी पार गर्दै जानुहुन्छ?
I don't know, I think भनौँ न त्यस्तो चुनौती भनेको नि त्यति धेरै त छैन होइन। I think सबै कुरा चाहिँ मेन कुरा त म आफूले आफूलाई नै त्यो प्रेसर अनि त्यो स्ट्रेस दिन्छु कि, किनकि हो मेरो यो डेब्यू मुभी हो होइन, तर म ल यो मेरो फर्स्ट मुभी हो, I'm like मेरो लागि एक्सक्युज छ भनेर लिएकै छुइनँ क्या। लाइक यो मुभी मैले जसरी टाइम अनि जसरी मेहनत दिएँ होइन, लाइक मेरो लास्ट मुभी जस्तो गरेर दिएको छु क्या, त्यसरी मेहनत गरेको छु होइन। त्यही भएर मलाई थाहा छ कि यो मेरो फर्स्ट मुभी हो भनेर मलाई एक्सक्युजै छैन, म आफूले आफूलाई नै एक्सक्युज दिँदिनँ।
यो बिचमा केही फिल्महरूबाट तपाईँलाई अफर पनि आइसकेका छन् भन्ने कुरा आइरहेछ, के हो खास?
हजुर त्यही हो, अब I don't know के अरे I guess न्युजमा त त्यही छ होइन चर्चा, तर केही पनि अफिसियल भएको छैन। अफिसियल भयो भने I'm sure.
तर आउन त आएका हुन् अफरहरू त होइन।
त्यही त हजुर, त्यो तर त्यही अब केही साइन भएको छैन होइन, साइन भएपछि चाहिँ सबलाई थाहा हुन्छ
साम्राज्ञीजीसँगै गर्ने हो कि अर्को फिल्म पनि अन्य कुनै नायिका भए पनि गर्ने हो?
होइन। I think in anyone's career होइन, एउटै मान्छेसँग गरेर कहिले पनि त्यो ग्रोथ हुँदैन, जहिले पनि आफूलाई च्यालेन्ज गर्ने, नेक्स्ट लेभल नेक्स्ट लेभल गर्दै जानुपर्छ। So I don't know, maybe साम्राज्ञीसँग maybe 5 years 6 years down the line, तर I don't think any time soon.
यो नायिकासँग चाहिँ काम गर्न मन छ भन्ने कुनै हुनुहुन्छ?
I guess स्वस्तिमासँग I think त्यो भनौँ न लाइक त्यो केमिस्ट्री राम्रो बन्छ जस्तो लाग्छ।
किन चाहिँ स्वस्तिमाजीसँग काम गर्न मन लाग्यो? अब
त्यही हो, I guess हामी सिमिलर एज पनि भएर हो, अनि त्यसको माथि कस्तो भने लाइक भनौँ न लाइक के अरे उसको पर्सनालिटी नै एकदम लाइक भनौँ एकदम लाइक एकदम मन पराउने एकदम बबली टाइप छ नि त एकदम। सो त्यसको र लाइक मेरो contrast which is like shy अनि लाइक त्यो धेरै नबोल्ने, त्यो कन्ट्रास्ट मिट हुने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हामी कुराकानीको अन्त्यमा छौँ, जहाँ जाँदै तपाईँले एउटा डाइलग ट्रेलरमा समावेश भएको डाइलग दर्शकहरूको लागि सुनाइदिनु भयो।
हजुर हस्, समयले नै फेरि तिमीसँग भेट गराएको छ, मेरो माया र मेरो विश्वासको अगाडि समयले सधैँ हार्नेछ।
हस्, धेरै धेरै शुभकामना रहेको छ होइन। फिल्म अब केही दिनमा नै प्रदर्शनमा आउन लागिरहेको छ, धेरै आशा गरिएको छ, धेरै तपाईँको पनि फ्यान फलोइङ बढिसकेको छ, जति युट्युबबाट जति तपाईँको भ्लगबाट बढेको थियो त्योभन्दा दोब्बर भइसकेको छ होइन। फिल्मले राम्रो व्यापार गरोस्, शुभकामना छ तपाईँको आगामी दिनमा पनि राम्रो होस्।
हामीले राम्रो राम्रो फिल्म हेर्न पनि पाऊँ।
Thank you so much. हजुर,
अन्त्यमा जहाँ जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब मुभी असोज 5 गते आउँदैछ, यही फ्राइडे होइन, हलमा गएर हेरिदिनुहोस् होला, किनकि मुभी एकदमै राम्रो बनेको छ। अब फाइनली नेपालमा एउटा मुभी बनेको छ जहाँ चाहिँ तपाईँहरूले एउटा गर्व गर्न सक्नुहुन्छ होइन, लाइक ओ नेपालमा नि यस्तो मुभी बन्न सक्ने रहेछ भन्ने खालको मुभी बनेको छ। So I'm pretty sure you guys will enjoy it. Please go and watch it. Thank you.
हस्, thank you.
Thank you, thank you.
Farsi network हेर्न कै लागी।